प्रकृति। म सुन्दर छु, अति सुन्दर छु। मेरो सौन्दर्य यौवनको छहारीमा हुर्काउँदैछु सारा जगलाई। म भित्र हुर्किने स्नेह, करुणा, प्रेम र दयाले मलाई अझै सुकोमल बनाएको छ। कमलको पत्रहरू जस्तै मेरा कोमलता, मेरो सौन्दर्य अनि यौवनसँग, मेरो मनको ढुकढुकीसँग, मेरो भावनासँग खेलवाड गर्ने ए पुरुष, तिमी को हौ? तिमीले त मलाई फुल्न दिनु पर्थ्यो, अझै फुल्न दिनु पर्थ्यो, मेरो सौन्दर्यमा निखार आउनु पर्थ्यो, तिमी मेरो अनुहारको आभा भइरहनु पर्थ्यो, तर तिमीले खेल्यौ, अत्यन्तै हद पार गर्दै खेल्यौ मेरो सुकोमल अङ्गहरूसँग चिथोर्न, टोक्न अनि निहोर्न कति सक्यौ त्यति गर्यौ, हदै पार गर्यौ तिमीले। एका बिहानी रश्मिले चुम्बन गर्दै हिउँचुली मेरा अलिङ्गनमा लटपटिन्छन् अनि दिवसको स्वागत गर्दै खुसीले गुलाबी अधरहरू सलबलाउँछन् अनि मिरमिरे साँझमा दिन समर्पित हुँदै मलिन मत्थर हुँदै प्रेमिल क्षणहरू आरम्भ हुन्छ, जहाँ चन्द्रमा मेरो सौन्दर्य यौवनसँग यौन क्रीडामा लिप्त हुन्छ। वनपाखा, खोला नाला, हिउँचुलीहरू सबैतिर चाँदनी छर्दै मेरो यौवनलाई निहार्छ, तर म प्रकृति, ए पुरुष, तिमीले खेल्यौ मेरा तमाम स्वप्नमाथि, मेरा वक्षमाथि। आधुनिकवादको नाममा, विकासको नाममा अनि परिवर्तनको नाममा ठुला ठुला मेसिनले मेरा अङ्ग अङ्ग छिचोल्यौ, मेरा तनमाथि खेल्यौ, मैले सहन नसक्ने गरी गहिरो घाउहरू बनायौ जुन कहिले निको भएन। अब म के गरौँ भन, अब म के गरौँ? मेरो रोदनले सारा जग रुँदैछ आज। हस्, धन्यवाद तारा।
सुशान्त कविताको लागि हार्दिक धन्यवाद कविज्यू। अबको प्रतियोगी कविता